नवनिर्मित चारकोठे भवन, त्यसै गरी विद्यालयले यसै शैक्षिक सत्रबाट प्रारम्भ गरेको होटल व्यवस्थापन कार्यक्रमको प्रयोगशाला कक्षको उद्घाटन, त्यसै गरी मेयरसँग बालबालिका कार्यक्रम, त्यसै गरी शैक्षिक सत्र 2082मा यस विद्यालयमा कक्षा 1 देखि 5 सम्म अध्ययन गरेका विद्यार्थीहरूमध्ये आज हामी उद्घाटन सत्रमा केही विद्यार्थीहरूलाई छात्रवृत्ति बाँड्नेछौँ। छात्रवृत्ति वितरणको कार्यक्रम, त्यसै गरी हाम्रा कक्षा 11मा यस शैक्षिक सत्रमा भर्ना भएका विद्यार्थीहरूको स्वागत कार्यक्रम संयुक्त रूपमा आयोजना गर्दै गरेको यहाँलाई निवेदन गर्दै म विलम्ब नगरी आजको कार्यक्रमलाई औपचारिक रूप दिन चाहन्छु। आजको यस संयुक्त कार्यक्रमको अध्यक्षता ग्रहणका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोविन्द भण्डारीज्यूलाई सादर अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहणका लागि बेलबारी नगरपालिकाका नगर प्रमुख तथा यस विद्यालयलाई अत्यन्तै माया गर्ने मेयर साहब, मेरो आदरणीय गुरु दिलप्रसाद राईज्यूलाई सादर अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि बेलबारी नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष आदरणीय विक्रम राईज्यूलाई सादर अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि हामीले खादा, माला र ब्याज बिहान जस्ता कार्यक्रमलाई निरुत्साहितदेखि प्रयत्न र प्रयास अनुसार हामीले अतिथिज्यूहरूलाई ब्याजको रूपमा बलपेन उपलब्ध गराएको अनुरोध गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। ढाकाको टोपी लगाई सम्मान गर्नेछौँ र हामी सबैले यो क्षणलाई ताली बजाएर स्वागत गर्नेछौँ।
आजको यस घडीमा हामी आजको दिन खुसीको सीमा छैन हाम्रो, किनभने आज हामी हाम्रो नवनिर्मित चारकोठे भवनको उद्घाटन साथै हाम्रो होटल व्यवस्थापनको प्रयोगशालाको उद्घाटन गर्न गइरहेका छौँ। साथै आज कक्षा 11मा एडमिट हुने विद्यार्थी भाइ बहिनीहरूको पनि आज फेयरवेल कार्यक्रम हुन गइरहेको छ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यस लक्ष्मी माविमा कक्षा 11मा स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर आफ्नो सम्पूर्ण कामलाई थाती राखेर यस विद्यालयको कार्यक्रमको शोभा बढाइदिन उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकहरू, साथै सम्पूर्ण चन्दादाता, सम्पूर्ण लक्ष्मी मावि विद्यालय प्रेमी सम्पूर्ण अभिभावकहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, सुस्वागतम। हस्त, धन्यवाद।
विद्यार्थीहरूका तर्फबाट आजका प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्नेछौँ। यसका लागि कक्षा 12 शिक्षा समूहकी विद्यार्थी जानुका दाहाललाई आमन्त्रण गर्छु।
कार्यक्रमका अध्यक्ष श्री गोविन्द भण्डारीज्यू, यस आजको कार्यक्रमका विशेष अतिथि बेलबारी नगरपालिकाका नगर प्रमुख दिल प्रसाद राईज्यू, अन्य आमन्त्रित अतिथिज्यूहरू, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस आजको गरिमामय कार्यक्रमका अध्यक्ष श्री गोविन्द भण्डारीज्यू, यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि बेलबारी नगरपालिकाका नगर प्रमुख श्री दिल प्रसाद राईज्यू, अन्य आमन्त्रित अतिथिज्यूहरू, प्रधानाध्यापकज्यू, गुरुवर्ग तथा विद्यार्थी साथीहरू, नमस्कार तथा शुभ बिहानीका साथ न्यानो अभिवादन। आज यही मिति 2083 साल श्रावण 22 गते शुक्रबारका दिन हुन गइरहेको होटल व्यवस्थापन प्रयोगशाला उद्घाटन, नवनिर्मित चार कोठे भवन उद्घाटन, छात्रवृत्ति वितरण तथा कक्षा 11 का विद्यार्थी साथीहरूको स्वागत कार्यक्रममा मलाई स्वागत मन्तव्य प्रदान गर्न विशेष अवसर प्रदान गरिदिनु हुने विद्यालय परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै यस विद्यालयलाई आफ्नो जीवनको उच्च शिक्षाका महत्त्वपूर्ण गन्तव्यका रूपमा यस विद्यालयको कक्षा 11 मा होटल व्यवस्थापन लगायतका अन्य विभिन्न विषयका कक्षाहरूमा अध्ययनरत विद्यार्थी साथीहरूलाई उज्जवल भविष्यका कामनाका साथ कक्षा 12 को तर्फबाट हार्दिक स्वागत प्रदान गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
छल छल छल्क्यो पानी, पानी झैँ छल्क्यो जवानी।
यिनको खानाबाट
किचनमा भान्साका सामग्रीहरू लगायत हामीले दिने लगायत सम्पूर्ण सामग्री व्यवस्थापन गरिरहेका छौँ भने बारतिरको तयारी लगभग अन्तिम चरणमा पुगेको छ।
यो चाहिँ किचन। यो यो चाहिँ बार।
यो बाको
यिनीहरूलाई राखेर विद्यार्थीलाई राखेर।
गर्ने।
जो यो चार कोठे भवन निर्माण भएको छ, यो भनेदेखि चाहिँ बेलबारी नगर र सङ्घको संयुक्त रूपमा को बजेटले चाहिँ निर्माण भएको यहाँहरू सबैलाई जानकारी नै छ। र यो पनि हाम्रो मेयर साहबले चाहिँ यसलाई उद्घाटन गरिसक्नु भएको छ। र यसै गरेर जो विशेष आज म एकदमै खुसी छु, किनभनेदेखि यो लक्ष्मी माविमा हामीहरूले सिपमूलक शिक्षा चाहिँ एउटा लागू गर्नुपर्छ र अहिलेको यो 21औं शताब्दी र अहिलेको परिवेशमा चाहिँ भनेदेखि सिप बेगरको शिक्षा तपाईँको कुनै पनि काम छैन भन्ने उद्देश्यले हामीहरूले सिपमूलक शिक्षा चाहिँ एउटा यो उच्च मावि यो हाम्रो लक्ष्मी मार्गमा हुनुपर्छ, ताकि हाम्रो नानीहरूले कहीँ जाँदाखेरि पनि या आफूले कहीँ गएर पनि चाहिँ काम गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्नु सक्छ। त्यो भएको कारणले गर्दाखेरि यो उच्च लक्ष्मीमा हामीहरूले सिपमूलक शिक्षा लागू गर्नको लागि धेरै पहिलादेखिको हामीहरूले पटक पटक यहाँको बुद्धिजीवी लगायत हाम्रो अध्यक्षज्यू, यसै गरी हाम्रो माउन्ट स्कुलका जगत सर लगायत सम्पूर्ण बुद्धिजीवी, हाम्रो वडा अध्यक्षज्यू सबै सबै बसेर पटक पटक चाहिँ हामीहरूले यसलाई कुन प्रकारले चाहिँ हामीहरूले यो सिपमूलक शिक्षा चाहिँ लगाउन सक्छौँ भन्ने चाहिँ धेरै पहिलादेखिको हामीले यो योजना बनाउँदै बनाउँदै हामीहरूले जुन बेला हामीहरूले यो माविको स्वर्ण महोत्सव चाहिँ हाम्रो यो मनाउने समयमा चाहिँ हामीहरूले एउटा यो के भनेदेखि सिपमूलक एउटा होटल म्यानेजमेन्ट कम्तीमा पनि हामीहरूले चाहिँ यहाँनिर व्यवस्थापन गर्नुपर्छ, यहाँनिर ल्याउनुपर्छ भन्ने उद्देश्यले त्यो बेलादेखिको हामीहरूले नै यो स्वर्ण महोत्सवमा पनि हामीहरूले विभिन्न यहाँको पूर्व विद्यार्थीहरूलाई सङ्गठन गर्दै र विभिन्न देश विदेशबाट चाहिँ हामीहरूले यहाँनिर सिपमूलक शिक्षा चाहिँ हामीहरूले स्थापित गर्नुपर्नेछ भन्ने हिसाबले हामीहरूले धेरै सहयोग पनि माग्यौँ र सबैजना हाम्रो विशेष गरेर हाम्रो जो यस बारेमा चाहिँ टोल टोलमा हाम्रो टिचरहरू खट्नु भएको छ, शिक्षकज्यूहरू खट्नु भएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो जो स्वर्ण महोत्सवमा चाहिँ हामीहरूले जुन सिपमूलक शिक्षा चाहिँ हामीहरूले स्थापित गर्नुपर्नेछ भन्ने उद्देश्यले जति पनि हामीहरूले चन्दादाता सहयोगीदाताहरूलाई सहयोग मागेका थियौँ, आज म यही मञ्चबाट नै सम्पूर्ण देश विदेशमा रहनुहुने सहयोगीदाताहरूप्रति म हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु। अब भने अर्को कुरा विशेष के भनेदेखि जति पनि हाम्रो 11मा चाहिँ तपाईँहरू यहाँनिर एडमिसन हुनुभएको छ हाम्रो विद्यार्थी भाइ बहिनीहरू, हजुरहरू सबैलाई म शुभकामना र साथै साथ स्वागत पनि भन्न चाहन्छु। यसो भन्दै अब यो कार्यक्रमलाई विशेष आज हाम्रो नगर पिताज्यूबाट चाहिँ हाम्रो बालबालिकाहरूलाई चाहिँ अलिकति मोटिभेट गर्नु हुनेछ। यस पश्चात हाम्रो छात्रवृत्तिको पनि हुने कार्यक्रम रहेको हुँदाखेरि यो कार्यक्रम चाहिँ एकदमै सफल रहोस् भन्ने शुभकामनाका सहित यो मेरो भनाइ यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद छ।
विद्यार्थीबाट उहाँहरूको एक्सपिरियन्स यहाँ सेयर गर्न गइरहेका छौँ। यसका लागि कक्षा 11 होटल व्यवस्थापनमा यसै साल बाहिरबाट भर्ना हुनुभएकी विद्यार्थी स्वस्तिका लिम्बू बहिनीलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसपछि हामी छात्रवृत्ति वितरण गर्नेछौँ। हामीले 2082 सालमा कक्षा 1 देखि 5 सम्म अध्ययन गरेका विद्यार्थीहरूमध्ये आज 7जना विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्नेछौँ भने बाँकी विद्यार्थीहरूलाई हामी मङ्गलबार कक्षामा नै छात्रवृत्ति वितरण गर्ने निवेदन गर्दै बहिनी स्वस्तिका लिम्बूलाई म मञ्च हस्तान्तरण गर्दछु।
Good morning, everyone, my respected teacher, vice principal, and our chief guest of our municipality, and honorable guest, and my dear friends. I am standing here to deliver a short speech on the topic of my experience, how I feel over here, standing in front of you and being the student of this school. I would like to share a little bit of my own experience. I used to study in English medium school in Morang Marigold Angrezi High School, and after I come here, I feel like there was no difference in English medium and Nepali medium school. A lot of people say that English medium school has more and better education system than the Nepali medium school, but I don't found any of that change. English medium school has also same capacity of education and Nepali medium school has the same capacity of education. I found many friends that are so overwhelming and livingly than the English medium school. I like the tone they talk with me and the grace they talk with me, how they treat me. I like the way. And I never found it that English medium school. The teacher had encouraged me so well and managed me so well. They have built my self, they have built my self-control that strong and that confident that I am standing here of you and delivering a speech on my own experience that I can't do in there because they don't give me the confident that build me to stand in front of you. There are many advantages of coming in this school. The teacher has taught us so well, and they are always there when I need in help in studies.
If I have any problem in study, they are always there. In my perspectives, Nepali school is not bad. It is better than the English medium school. If the teacher is willing to teach us well, then institution is not a business, I guess. Institution is a what we are studying, and sorry for my mispronunciation. And I would like to thank all of the teacher and all of the staff who work here. I'm sincerely grateful to have teachers like them and friends like them over here. And I found so many this is disadvantage in English medium school, but I never found any disadvantage in this school. They taught us so well that we can literally understand everything they taught. Like Kedar sir, he taught us account so well that I can understand each and everything he literally taught to me. Like other sir and madam are also there, but I don't know all of them. But the person who taught me or the person who teaches me, they are so well in their teaching system. I feel like Nepali school are more better and much better than English medium school. After coming here, my perspective changed. Many people say that English medium school has better education system than Nepali medium school. But when I come here and become a student over here, I realized that my belief was wrong and their belief was also wrong. And I sincerely thank to the principal of this school and the staff and the teacher, hardworking people who make this place where we can read and make our dream comes true. And I would like to give my short speech over here and thank you to all for listening me and giving your precious time to me. Thank you.
धेरै धेरै धन्यवाद बहिनी स्वस्तिका लिम्बू। उहाँ यसै साल यस विद्यालयमा कक्षा 11 को होटल व्यवस्थापन समूहमा एडमिटेड भएको यहाँहरूलाई जानकारी गराउँदै अब हामी शैक्षिक सत्र 2082 मा कक्षा 1 देखि 5 सम्म अध्ययन गरेका विद्यार्थीहरूमध्ये केही विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्न गइरहेका छौँ। यसको तयारी फुलकुमारी मिसले गरिसक्नु भएको छ। फुलकुमारी मिस, म छात्रवृत्ति वितरणका लागि आजका प्रमुख अतिथिज्यू र हेड सरलाई अनुरोध गर्न चाहन्छु, छात्रवृत्ति वितरणका लागि प्रमुख अतिथिज्यूलाई समन्वय गरिदिनुहुनेछ। म विद्यार्थीहरूको नामावली वाचन गर्न गइरहेको छु। कक्षा 82मा कक्षा 4, अहिले कक्षा 5मा पढ्ने विद्यार्थीहरू प्रसिद्धि बस्नेत अगाडि आइदिनु होला। प्रसिद्धि बस्नेत, त्यसै गरी रेणुका खत्री, त्यस्तै गरी कुशन मगर, त्यस्तै गरी पुष्पा खड्का। मेयर साहब अगाडि मैले थोरै अगाडि आमन्त्रण गर्न चाहेँ। मान्छे भएन। अब अध्यक्षज्यूले अबिर लगाइदिनु हुनेछ, मेयर साहबले वितरण गर्नुहुनेछ। पुष्पा खड्का, सामना कठेर, भूमिका नेपाली र रेखा ठटाल। हामीले आज एक कार्यक्रमका बीच केही विद्यार्थीहरूलाई वितरण गर्यो भने बाँकी विद्यार्थीहरूलाई हामी
मेरो कविताको शीर्षक छ आफ्नो जीवन आफै अन्त्य नगर। दुःख पर्दा रौ, मन दुख्दा रौ, आफै हाँस आफै बाँच। आज बिग्रे भोलि राम्रो हुनेछ, आज रोएको छु भोलि हाँस्नेछु भन्ने कुराको विकास गर, तर आफ्नो जीवन आफै अन्त्य नगर। जिन्दगी लामो छ, आज रुनु परे भोलि हाँस्नुपर्छ। जिन्दगी लामो छ, आज बिग्रे भोलि सपार्नुपर्छ। आफ्नो लागि आफै सुरक्षित बन्नुपर्छ, बेइमान गर्नेलाई गुणले जित्नुपर्छ। त्यसैले आफ्नो जीवन आफै अन्त्य गर्नु हुँदैन, आफ्नो जीवन आफै अन्त्य नगर। आजभोलि हत्या, हिंसा, बलात्कार धेरै सुनिन्छ।
आजभोलि हत्या, हिंसा, बलात्कार धेरै सुनिन्छ। सामाजिक सञ्जालमा राम्रा नराम्रा सबै कुरा पाइन्छ। सामाजिक सञ्जालमा राम्रा नराम्रा सबै कुरा पाइन्छ। बाहिर कसैले नराम्रो व्यवहार गरे घरमा खबर गर, डराउने कुरा होइन, अब नलजाइ बन, आफ्नो लागि आफै सुरक्षित बन, तर आफ्नो जीवन आफै अन्त्य नगर। जीवन हो, जन्मेपछि मर्नुपर्छ, छोरी मान्छे हो, आफ्नो जीवनको आफै ख्याल गर्नुपर्छ। जीवन हो, जन्मेपछि मर्नुपर्छ, छोरी मान्छे हो, आफ्नो इज्जतको ख्याल आफै गर्नुपर्छ। नगर होइन गर, राम्रो नराम्रो सोचेर गर, नगर होइन गर, आज होइन भोलिलाई सम्झेर गर, तर आफ्नो जीवन आफै अन्त्य नगर। यहाँ परेको बेला आफ्नोले त साथ छोड्छ, यहाँ परेको बेला आफ्नोले त साथ छोड्छ, तिमी अरूको भर नगर। भोलि जे पनि हुन सक्छ, के थाहा आज अरूलाई परेको भोलि तिमीलाई पर्न सक्छ, के थाहा आज अरूलाई परेको भोलि तिमीलाई पर्न सक्छ। अरूलाई नभए आफ्ना लागि लड, तर आफ्नो जीवन आफै अन्त्य नगर। महिलाको जीवन सजिलो छैन, बाआमा छैनन्, साथमा कोही छैन, एकदम एक्लो भएको छौ। आज छैन भोलि हुनेछ, आज एक्लो छौ भोलि कोही न कोही हुनेछ। अब मर्छु होइन अब केही गर्छु सोच, अब मर्छु होइन अब केही गर्छु सोच। आज भत्किए भोलि एक एक भित्ता जोड्छु सोच, आज भत्किए भोलि एक एक भित्ता जोड्छु सोच, तर आफ्नो जीवन आफै अन्त्य नगर। जिन्दगी हो, कहिले हाँस्नु त कहिले रुनुपर्छ, जिन्दगी हो, कहिले हाँस्नु त कहिले रुनुपर्छ, जिन्दगी हो, कहिले सुनसान त कहिले भिडभाडमा हुनुपर्छ। घर छ, परिवार छ, तर साथ दिने कोही छैन। हामी मानौला, हामीलाई मान्ने कोही छैन। भएको आश टुटेको छ। नमर्नु न बाँच्नु भएको बेला एउटै बाटो रोज, तर मर्नु होइन बाँच्नु सोच। आफ्नो हत्या आफै नगर, आफ्नो जीवन आफै अन्त्य नगर। नमर्नु न बाँच्नु भएको बेला एउटै बाटो रोज, एउटै बाटो रोज। नमर्नु न बाँच्नु भएको बेला एउटै बाटो रोज, आफ्नो हत्या आफै नगर, आफ्नो हत्या आफै नगर। धन्यवाद।
विद्यालयमा अध्ययन गर्दै गएको र त्यहाँ र यहाँ आउँदा चाहिँ के अनुभव भयो भने कुनै कुराको कमी छैन। नेपाली माध्यमबाट सञ्चालन गरेका सामुदायिक विद्यालयहरू पनि धेरै अगाडि छन् भन्ने कुरा मैले अनुभूति गरेँ। यहाँ पढाउने शिक्षकहरू, यहाँको भौतिक पूर्वाधार, यहाँको व्यवस्थापकीय पक्ष चाहिँ अत्यन्तै उत्कृष्ट नमुना योग्य मलाई लाग्यो र केही शिक्षकहरूको नामै लिएर हाम्रो केदार पौडेल सर लगायतले पढाउने तरिका, टेक्निक हामीलाई बुझाउने तरिका, एकाउन्ट पढाउँदा यति मजाले पढाउनु भयो, अन्य सरहरूले पनि अत्यन्तै बालमैत्री ढङ्गले यसरी चाहिँ त्यो अनुभव मैले गरेँ। त्यसले गर्दा हामी विद्यार्थीहरूमा, शिक्षकहरूमा सबैमा चाहिँ एकदमै राम्रो बालमैत्री वातावरण रहेको र कुनै संस्थागत विद्यालयभन्दा कमी छैन, बरु त्योभन्दा राम्रो म्यानेजमेन्ट, राम्रो दक्ष जनशक्ति, त्यो खाले चाहिँ पूर्वाधार सबै यहाँ मैले पाएँ र यहाँ पढ्न पाएकोमा मलाई गर्व लाग्छ भनेर उहाँले त्यो अनुभव सेयर गरिरहँदा उहाँ हामी सम्पूर्ण विद्यार्थीहरू, यो क्षेत्रका चाहिँ सम्पूर्ण अभिभावकजीहरू सबैले चाहिँ हाम्रो पूर्ववक्ता विद्यार्थी भाइ बहिनीले दिएको त्यो कुराले यहाँका व्यवस्थापकीय पक्षलाई, शिक्षकलाई, अभिभावकलाई, हामी सबैलाई गर्वानुभूति भएको छ। त्यसले हामीलाई हौसला प्रदान गर्न सकोस् र यो विद्यालयलाई अझै चाहिँ अगाडि बढाउनको लागि चाहिँ सम्पूर्ण विद्यार्थीहरूको पनि महत्त्वपूर्ण यस्तो खाले रचनात्मक, सकारात्मक र सहयोगी भूमिका चाहिँ एउटा महत्त्वपूर्ण स्टेक होल्डर, महत्त्वपूर्ण मेन केन्द्रबिन्दु चाहिँ विद्यार्थीलाई नै राखेर हामी विभिन्न समिति, उपसमिति, अभिभावक, नगरपालिका सबै चाहिँ यसबाट अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमध्ये धेरै म प्यासन मोरङको अध्यक्ष पनि हुँ, म जिल्लाभरिका धेरै विद्यालयहरूमा म भिजिट गरेको छु र हामी सामुदायिक विद्यालयहरूमा पनि धेरै विद्यालय, नमुना विद्यालयहरूमा हामी जाने गर्छौँ, निजीमा त सबैमा जाने कुरै भयो। त्यसले गर्दा चाहिँ त्यतिमध्ये मैले लक्ष्मी मावि बेलबारी नगरपालिकाको त्यो मध्ये पनि यो 11 चाहिँ अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै चाहिँ सबै कुराले चाहिँ सम्पन्न भएर अगाडि बढिरहेको राम्रो भविष्य बोकेको विद्यालय भनेर यो विद्यालयको चाहिँ मैले मूल्याङ्कन गरेको छु। झन्डै 50-52 सालदेखि यहीँको स्थायी रूपमा यहाँ बसेर यो विद्यालयलाई नजिकबाट मैले हेरेको छु। हरिनारायण सर यहाँ हुनुहुन्छ, उहाँको पालामा पूर्व अध्यक्ष हाम्रो धर्मराज राई, अर्जुन हाम्रो राई, त्यसै गर्वराज हाम्रो दाई भर्खर जानुभयो र व्यवस्थापक समितिका पूर्व अध्यक्षहरूको निकै महत्त्वपूर्ण व्यवस्थापकीय कौशल र उहाँहरूले सोसाइटीलाई समेत एकाकार गरेर अगाडि लाँदै यो विद्यालय नै यो ठाउँको विकासको चाहिँ एकदमै महत्त्वपूर्ण घटक हो, यसलाई अगाडि बढाउनुपर्छ भनेर जसरी उहाँहरूले चाहिँ हाम्रो अगाडि बढाउनु भएको थियो, त्यो सपना आज साकार भएको छ। उहाँहरूले पनि हाम्रो हरिनारायण सरले भन्नुहुन्छ मैले सोचे जस्तो भयो भनेर त्यो भएको छ। र यहाँका समाजसेवीहरू हाम्रो चाहिँ अहिले हाम्रो हिरादेवी श्रेष्ठ जस्ता ज्योतिराज राई, हाम्रो पपीराज राई लगायत चाहिँ अन्य धेरैका मैले एक दुईवटा उदाहरण मात्रै दिएको, त्यस्ता खाले वीरबहादुर राणा, उहाँहरूले चाहिँ सिङ्गो यो भवनहरू चाहिँ बनाउने कुरा र अन्य हाम्रो चाहिँ यो विद्यालयको चाहिँ विभिन्न ढङ्गले पूर्वाधार विकासदेखि शैक्षिक गुणस्तरमा चाहिँ सिङ्गो समाज चाहिँ एक ढिक्का भएर अगाडि बढेको छ। त्यसमा यहाँका विभिन्न राजनीतिक दलहरू, यसका समाजसेवीहरू विभिन्न हिसाबले चाहिँ एकै ठाउँमा राख्नको लागि अहिले चाहिँ विभिन्न ठाउँमा विद्यालयहरूमा चाहिँ लडाइँ झगडा, पोलिटिकल डिबेटहरू देखिन्छ र निष्कलङ्क हिसाबले विद्यालयलाई चाहिँ एकदमै के हो भन्दाखेरि निस्वार्थ हिसाबले चाहिँ अगाडि बढाउने हिसाबमा चाहिँ यहाँका चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सर गोविन्द सर अत्यन्तै धेरै हाम्रो चाहिँ यो क्षेत्रको मात्रै नभएर नगरकै एउटा शिक्षा क्षेत्रको विज्ञको रूपमा उहाँलाई हामी चिन्छौँ। उहाँसँग चाहिँ यो विद्यालय मात्रै नभएर सिङ्गो अन्य विद्यालयको पनि प्लानिङ गर्दाखेरि हाम्रो चाहिँ यो विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष जो पूर्व प्रह पनि हुनुहुन्छ, उहाँले हामीलाई त्यो भिजन दिनुहुन्छ र युवा प्रह आउनुभएको छ हाम्रो हर्क सर र त्यतिकै उहाँको अब नयाँ व्यवस्थापकीय कौशल र हिजोदेखिको जुन हाम्रो ट्रेन सबै चाहिँ उहाँलाई थाहा छ र धेरै शिक्षकहरू चाहिँ अत्यन्तै युवा, प्रविधि मैत्री र चाहिँ शिक्षालाई नजिकबाट बुझेको ट्रेन शिक्षकहरू हुनुहुन्छ, जसको सेटिस्फ्याक्सन हामीलाई छ भनेर त पूर्व विद्यार्थीले अर्को विद्यालय र यहाँ आउँदा के फरक छ भन्दा उहाँको अभिव्यक्तिबाटै त्यो कुरा हामीले थाहा पाइसक्यौँ। र अत्यन्तै महत्त्वपूर्ण कुरा, राजनीतिक दलहरू चाहे जुनसुकै जस्तोसुकै राजनीतिक परिवर्तन हुँदा पनि यो विद्यालयलाई चाहिँ त्यसको चपेटामा, त्यसको द्वन्द्वमा, त्यसको विवादमा पार्नु हुँदैन भनेर निकै फराकिलो सोचका साथ यहाँका मान्छे त त्यही नै हो नि, अर्को ग्रहबाट उपग्रहबाट मान्छे आउँदैनन्, तर यो विद्यालय बिग्रियो भने हाम्रो ठाउँ बिग्रिन्छ भनेर उहाँहरू जसरी लाग्नु भएको छ र हाम्रो नगर प्रमुख र यहाँका वार्ड अध्यक्ष चाहिँ सिङ्गो शिक्षा क्षेत्रमा लामो समयसम्म आफ्नो जीवनयापन गर्नुभएका चाहिँ नगर प्रमुखले चाहिँ शिक्षालाई अहिले चाहिँ डिजिटल्ली बनाउनुपर्छ भनेर इन्टरेक्टिभ स्मार्ट बोर्डहरू समेत इन्स्टल गर्दै पूर्वाधारलाई एकदमै महत्त्वपूर्ण ढङ्गले चाहिँ प्राथमिकतामा राखेर छाना चाहिँ यो टिनको छाना हटाउनुपर्छ जसले पढ्नमा चाहिँ डिस्टर्ब हुन्छ भनेर म पनि नगर शिक्षा समितिको सदस्य हुँ। त्यसैले वार्डमा वार्ड अध्यक्षहरूले पनि जसले अलिकति यसलाई कन्साइन गर्छ लिन्छ, यसलाई पोजिटिभ लिन्छ, त्यसरी चाहिँ ती स्थापित गर्दै नयाँ पूर्वाधारहरू निर्माण गर्नुपर्छ भन्ने कुरामा हाम्रो बेलबारी 11 का वार्ड अध्यक्ष विक्रम राई अत्यन्तै चाहिँ भिजनरी, शिक्षा खेलकुद लगायतमा महत्त्वपूर्ण योगदान चाहिँ पुर्याइसक्नुभएका हाम्रो वार्ड अध्यक्षज्यूले चाहिँ नगरको बजेटलाई चाहिँ तपाईँको लगाएर थप 20-30 लाख अरू बजेट गरेर यो तल्लो भवन बनाउनको लागि साथ सहयोग गरेर यो ठाउँलाई शिक्षाको माध्यमबाट अगाडि बढाउनुपर्छ भनेर चाहिँ सहयोग गर्नुभएको छ। यी सबै अहिले मैले नाम लिएका र कतिको नाम मैले लिन सकिनँ होला, सबै यहाँका स्टेक होल्डरहरू, यो हाम्रो चाहिँ स्वर्ण महोत्सव गर्दा हाम्रो शिवकुमार राई लगायत चाहिँ धेरै साथीहरू चाहिँ अत्यन्तै अहोरात्र गरेर कसरी राम्रो आर्थिक सङ्कलन गरेर विद्यालयको व्यवस्थापन राम्रो दिन सकिन्छ भनेर सिङ्गो सोसाइटी एक ढिक्का भरेर लागेको थियो। उहाँहरू सबैको जो कारणले विद्यालय यहाँसम्म आएको छ र सबैलाई म चाहिँ अझै जोस जाँगर हौसला र यो विद्यालयलाई नेपालको एउटा नमुना विद्यालय बनाउन अग्रभागमा लानको लागि नगर प्रमुख, वडा अध्यक्षदेखि पूर्व व्यवस्थापन समिति अध्यक्ष, समाजसेवीहरू र वर्तमान यो स्कुलको स्टाफको लागि एउटा जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूको अत्यन्तै महत्त्वपूर्ण तपाईँहरूको भूमिका छ। यो समय कहिल्यै आउँदैन। तपाईँ अब हाम्रा बाउले, तपाईँका बाउले, हाम्रा आमाले, काकाले अब हामी 6मा 8मा 10मा 11मा पढ्छु, म राम्रो भोलिको कुशल व्यवस्थापक हुन्छु, राम्रो डाक्टर, इन्जिनियर, यो देशलाई हाँक्न सक्ने जनशक्ति हुन्छु भनेर त्यो समय गइसकेको छ। समय एकजना विद्वानले भनेको छ, तिमी समयलाई खेरमा फाल, समयले तिमीलाई खेर फाल्नेछ। यो समय खेर गयो भने यही समयले तपाईँलाई खेर फाल्नेछ। त्यसैले शिक्षा र यो समयको महत्त्वलाई बुझेर विद्यार्थी भाइ बहिनीहरूको पनि त्यत्तिकै साथ चाहिन्छ, अभिभावकज्यूहरू पनि त्यत्तिकै साथ चाहिन्छ। अनि मात्रै हामीले के हो भन्दा आफ्नो भविष्यलाई सुनिश्चित गरेर यो समाजको, तपाईँको परिवारको र यो देशको भाग्य र भविष्य तपाईँले बदल्न सक्नुहुनेछ। अबको 10, 20, 50 वर्षपछि यो देशका सबै जनशक्तिहरू मान्छे मरणशील प्रणाली भएकोले विस्थापित हुन्छ, त्यो रिप्लेसमेन्ट तपाईँले दिनुहुनेछ र त्यहाँ तपाईँ पुग्नुहुनेछ। भर्खरै आज एउटा फेसबुकमा मैले न्युज हेरेको थिएँ, यही विद्यालयको विद्यार्थी प्रज्ञान ढकाल जो चाहिँ अहिले आर्मीको सेकेन्ड लेफ्टिनेन्टमा उहाँले नाम निकाल्नु भएछ। अब भोलिको आर्मीको चिफ यो विद्यालयबाट हुनको लागि तयारी भइसकेको छ। त्यस्तै गरी अन्य जनप्रतिनिधि लगायत डाक्टर, इन्जिनियरमा पनि तपाईँहरू नै हो। त्यसले गर्दा तपाईँहरूको विद्यालयमा रहेका यो सुविधा सम्पन्न पूर्वाधार, त्यसै गरी गुणस्तरीय शिक्षकहरूको भरपुर उपयोग गर्दै तपाईँले यो तपाईँका आमा बुवाको मुहारमा खुसी, यो समाजको रिप्रेजेन्ट गर्दै यो देशको भाग्य भविष्य बदल्न म लाग्छु भनेर त्यो प्रण गरेर अगाडि बढ्ने यस्ता खाले कार्यक्रमहरूले तपाईँ विद्यार्थीलाई पनि त्यो हौसला, जोस, जागर दियोस् भन्ने म शुभेच्छा व्यक्त गर्दै बेलबारी 11 बेलबारी 11मा जम्मा चाहिँ 3वटा चाहिँ माध्यमिक तहसम्मका संस्थागत विद्यालय, एउटा मन्टेसोरी र यो चाहिँ सामुदायिक स्थलको चाहिँ 11-12सम्म सञ्चालित एउटा मात्रै सामुदायिक विद्यालय छ। त्यसले गर्दा हामी 10 कक्षासम्म सञ्चालित संस्थागत विद्यालयहरूले पनि यो विद्यालयलाई चाहिँ अब 11-12 को चाहिँ टेक्निकल एजुकेसनको हब बनाउनको लागि होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स लगायतका विषयमा चाहिँ विद्यार्थीहरूको भर्नालाई कसरी आकर्षण गर्ने भनेर हामी पनि लागिरहेका छौँ। हामी बसेको ठाउँलाई हामीले नबनाए कसले बनाउने? यहाँ भोजपुर, तेह्रथुम, ताप्लेजुङ, विराटनगर, धरानबाट आएर हाम्रो ठाउँ बनाइदिने होइन। हामीले यहाँबाट चाहिँ सुविधा सम्पन्न ठाउँतिर ट्रान्सफर हुने हुँदा भन्ने भन्दा त्यस्तै खाले सुविधाहरू युक्त ठाउँ यसैलाई बनाउनको लागि हामी सबैको भूमिका छ। त्यसमध्ये पनि तपाईँ विद्यार्थीहरूले आफ्ना साथीभाइ, सहपाठी, छिमेकी सबैलाई चाहिँ यहाँ पढ्नुपर्छ भनेर अभिभावकले, समाजसेवीहरूले त्यसरी हामीले आकर्षण चाहिँ सबैलाई गरेर राम्रो गन्तव्य बनाउनुपर्छ। यो विद्यालयमा 850 भन्दा बढी विद्यालय अध्ययन गर्ने रहेछन्। हाम्रो माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुलमा नि झन्डै त्यही रेन्जमा विद्यार्थीहरू छन्। मोरङ ज्ञानोदयमा 500-600 विद्यार्थी, सिद्धार्थमा 200-300 प्लस विद्यार्थी, बन्टेश्वरीमा गर्दा 2600-2700 विद्यार्थी यो चाहिँ बेलबारी 11मा अध्ययन गर्दा छन्। भनेपछि बेलबारी 11 आफैमा एउटा शैक्षिक आत्मनिर्भरताको गतिमा अगाडि बढेको छ र अझै पनि तथापि केही 300-400 विद्यार्थीहरू यो ठाउँ छोडेर बाहिर जान्छन्, हाम्रो पालिकै छोडेर बाहिर जान्छन्। अब तपाईँ हामी सबै एक ढिक्का भएर, तपाईँ विद्यार्थी, अभिभावक, समाजका सबै स्टेक होल्डरहरू एक ढिक्का भएर बेलबारी एजुकेसनमा शिक्षाको कुनै कमी छैन। तपाईँ के पढ्न चाहनुहुन्छ? टेक्निकल एजुकेसनको लागि होटल म्यानेजमेन्ट पढ्ने हो भने बेलबारी 11मा छ भनेर अहिले त्यो विभिन्न विद्यालयबाट त विद्यार्थीहरू आउनुभएको छ। अहिले भर्खरै उद्घाटन भयो, सुविधा सम्पन्न ल्याब, त्यहाँको चाहिँ हाम्रो कक्षा कोठा यी आदिदेखि अब हामीले ती तपाईँ पूर्व विद्यालयका ती 10मा पढ्ने विद्यार्थीहरूलाई यहाँ हामीले ल्याउनलाई पहल गर्नुपर्नेछ। त्यसै गरी बेलबारी 11का विद्यार्थीलाई बेलबारी 11 नै हामीले कसरी रोक्न सकिन्छ, प्राविधिक शिक्षामा अध्ययन गर्नेलाई पनि भनेर हामी त्यसरी लाग्नुपर्नेछ। र हाम्रो सुरुवात 29जना बढी विद्यार्थीहरू सहितको होटल म्यानेजमेन्ट क्लास सञ्चालन भएको छ। कम्प्युटर साइन्स लगायतका अरू कमर्स ब्याकग्राउन्डका अरू विषयहरू पनि सञ्चालित हुँदै हामीले चाहिँ यो विद्यालय अगाडि बढिरहेको छ। यसमा सम्पूर्ण चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, अभिभावकहरू र चाहिँ यो विद्यालयको चाहिँ कम्प्लिटली व्यवस्थापकीय पक्ष चाहिँ अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै जुझारु, अत्यन्तै भिजनरी र यो विद्यालयलाई चाहिँ अघि मैले भने जस्तो पूर्व हरिनारायण चौधरीदेखि हाम्रो पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यूहरूको जो सपना, यो समाजमा यो विद्यालयलाई चाहिँ एउटा चाहिँ भौतिक पूर्वाधार र यो चाहिँ 11-12 सञ्चालन गर्दादेखि धरौटी राख्ने रकमदेखि चाहिँ घर घरबाट चाहिँ लगानी गरेर यो समाज यस्तो हुनुपर्छ, यो विद्यालयको माध्यमबाट चाहिँ बदल्नुपर्छ भनेर जुन सपना देख्नु भएको थियो, त्यो सपना आज चाहिँ प्रभाव हुँदै गोविन्द भण्डारीजी व्यवस्थापन समितिको अध्यक्ष भएर दोस्रो पुस्ताका युवा जेनेरेसनका चाहिँ हाम्रो हर्क देवान भइरहँदा हामी सबैलाई पनि हामी यो ठाउँको स्थानीयवासी पनि भएकोले गर्व हुने गरी विद्यालय जो सञ्चालन गर्नुभएको छ, यसले सिङ्गो यो कुरालाई चाहिँ हाम्रो सिङ्गो 11 वासीलाई चाहिँ यसलाई चाहिँ पोजिटिभली एउटा ऊर्जाका साथ, जोसका साथ चाहिँ क्यास गरेर अझै पनि यो विद्यालयलाई अगाडि बढाउने र हाम्रो यहाँबाट बाहिर जाने विद्यार्थीहरूलाई सिङ्गो 11मा रोकेर चाहिँ हाम्रो बेलबारी नगरकै एउटा उत्कृष्ट गन्तव्य बेलबारी 11 बन्न सक्छ र शिक्षाको लागि यो आत्मनिर्भर छ, कुनै कमजोरी चाहिँ शिक्षाको क्षेत्रमा यहाँ हुँदैन भन्ने सन्देशका साथ अगाडि बढ्न यो कार्यक्रम कोसेढुङ्गा बन्न सकोस् भन्दै मलाई पनि मेरो छोटो भनाइ यो निमन्त्रणा गरेर राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकलाई धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना समेत व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
मलाई लाग्छ म आफूमा आफू धेरै भाग्यमानी वडा अध्यक्ष पनि हो यस वडाको, किनभने म यही स्कुलमा पढेको हुँ। मलाई पढाउने हेड सर हरिनारायण चौधरी सर यहीँ हुनुहुन्छ र मलाई विद्यालयमा तैँले पढ्नुपर्छ, त पढेर ठुलो मान्छे हुनुपर्छ भनेर मलाई हरेक समयमा सम्झाउने यस विद्यालयकै समितिको अहिले अध्यक्ष गोविन्द सर हुनुहुन्छ। र मलाई फेरि मैले यो स्कुल छोडेर मैले स्कुल चेन्ज गरेर मैले पढ्ने, मैले गोदावरी पढ्दाखेरि मलाई पढाउनु हुने, मेरो कान मोल्दै, मेरो कानसिरी मोल्दै, मलाई चाहिँ लट्ठी हान्दै पढाउनु हुने मेरो आफ्नो नगर प्रमुख मेयर साहब यी मैले भेटेको छु। त्यसै कारणले यहाँ मैले सहयोग पाउने मसँगै पढ्ने मेरो साथी आशिष श्रेष्ठको आमा यहीँ हुनुहुन्छ, एउटै थालमा भएको। त्यसैले म यति भाग्यमानी छु। मैले आफूले आफूलाई मलाई लाग्छ म जतिको भाग्यमानी चाहिँ करिब करिब वडा अध्यक्ष नै छैन। सम्पूर्ण कुरा मैले यहाँ पाएको छु। म कहिले तल परेको छुइनँ। मैले काम गर्न सकिनँ होला, मैले कसैलाई चाहिँ बाटोमा भेट्दाखेरि मैले रेस्पेक्ट गर्न मैले बिर्सेँ होला, तर म आफूले आफूलाई जहिले पनि म भाग्यमानी ठान्दछु। म नगरपालिका जाउँ, मेयरको अनुहार हेर्दाखेरि म आफूलाई गर्व लाग्छ, मैले त उहाँसँग पढेको हो भन्नु मैले पाएको छु। म काठमाडौँ गएर कुनै प्रोजेक्ट लिनु जानु पाएँ भने म मेयर साहब मेरो आज चाहिँ मेरो मलाई पढाउने मेयर साहब हो, त्यसै कारणले मेरो मेयर साहब लगभग 653वटा मध्येमा एउटा मेयर साहब होला, त्यो मेरो मेयर साहब हो भनेर म गुणगान गाउँछु र भनि नै पनि राख्छु। त्यसैले म बेलबारी जहाँसुकै जाउँ, म गोविन्द सरलाई बिर्सन सक्दिनँ, हरिनारायण चौधरी सरलाई बिर्सन सक्दिनँ। र मलाई अर्थी दिने, मलाई चाहिँ समाजमा फटा हुनु हुँदैन है माइला त भन्ने धर्मराज देवाजी यी मैले भेटेको छु। त्यसैले म जतिको गर्व, म जतिको भाग्यमानी त कोही पनि छैन जस्तो मलाई लाग्छ। त्यसैले हाम्रो पालामा यस्तो थिएन, हाम्रो पालामा स्कुल यो टाइपको थिँदै थिएन। हामीले पढ्दाखेरिको स्कुल सर गोविन्द सर यो क्लासमा सेक्सनमा पस्नु भयो भने हामी बीतिर ती भित्रबाट चाहिँ हामी लुकेर बस्थ्यौँ, त्यस्तो खालको स्कुल थियो। आज हेर्नुहोस् त हाम्रो स्कुल कति हराभरा छ। एउटा झ्यालबाट, भित्रीको झ्यालबाट बाहिरको झ्यालमा नदेखिने हामीले क्लास बनाउन सक्सेस भएको छौँ। यो हामीले मात्रै होइन, यो सरकारले गर्नुभएको यो स्थानीय तहमा हामीले विद्यालयमा आज मलाई लाग्छ 600 हाम्रो यो गाउँपालिका र नगरपालिकामा शिक्षा र स्वास्थ्यमा हामीले सपारेको छौँ। यही हो राजनीतिक भनेको। राजनीतिक भनेको चाहिँ वडा अध्यक्षले सम्पूर्ण भएर हिँड्नु र मेयरले चाहिँ पूर्ण रूपमा सम्पूर्ण भएर हिँड्नु राजनीतिक होइन। राजनीतिक भनेको चाहिँ जसले स्वास्थ्य, शिक्षा र रोजगारीको लागि पूर्ण रूपमा अगाडि सार्न सक्छ, त्यो चाहिँ गरिब दुखीको लागि चाहिँ राजनीतिक हो भन्ने मेरो लिस्टमा छ। म जहिले पनि भन्छु, म जहिले पनि मेरो आदरणीय गुरु गोविन्द भण्डारी सरसँग म भेटेको छु, राजनीतिक आफ्नो लागि होइन सर। मैले राजनीतिक गरिब दुखी दलित या जति पनि गाउँघरमा दुखी परिवारहरू छन् त्यसको लागि राजनीति गर्नुपर्छ सर भनेर मैले भन्छु। उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ। त्यसैले मैले आफ्नो कुराहरू तपाईँहरूलाई किन सुनाउँदैछु भने मैले धेरै कुराहरू मैले छोडेर मैले राजनीति गरेको हेर्नुहोस्। पढाउनु नसकेको परिवारलाई पढाउनुहोस्, खानु नपाएको परिवारलाई एक छाक खानु दिनुहोस्, त्यो हो राजनीति। तर फेसबुकबाट राजनीति गरेर कुनै वाडालाई र कुनै नगरपालिकाको चाहिँ कुनै पनि जनप्रतिनिधिलाई तपाईँहरूले टर्चर दिनुहुन्छ भने त्यो सही हुने छैन अबदेखि। यो कुरा याद गर्नुहोस्। कसैको यो हामीले राजनीति गरेर कसैले हामीले न घर बनाएको छौँ, न जग्गा किनेको छौँ, न गाडी कुदेको छौँ। तपाईँहरूको प्रेसर हामीले चरित्र हत्या हाम्रो गरेर तपाईँले राजनीति गर्नु खोज्नु हुँदैछ भने त्यो अब सही हुने छैन। त्यसै कारणले के हो राजनीति भनेको कुरा, पहिले क्लास लिनुहोस्, समाजमा पहिले काम गर्नुहोस्, समाजमा काम गरेको मान्छेले राजनीति गर्ने हो। फेसबुकमा लेखेर चरित्र हत्या गरेर राजनीति गर्ने कुरा गर्छ भने अब भौतिक आक्रमण गर्नुभन्दा विकल्प अब हुनेवाला छैन, मैले बुझिसकेको कुरा हो। त्यसै कारणले तपाईँहरूले मेरो अनुरोध छ, हामीले कुनै पनि एउटा चाहिँ सरकारी कार्यालय होस् या प्राइभेट कार्यालय होस्, हामीले गर्नुपर्ने सहयोग हाम्रो बेलबारी 11 आएको संस्था कुनै पनि एउटालाई हामीले बाइपास गरेको छैनौँ। सबै संस्थालाई हामीले एकरूपता हेरेर अगाडि बढाएको छौँ। त्यसैले मैले बारम्बार भनेको छु, अब हाम्रो लगभग लगभग एक वर्षको कार्यकाल छ। एक वर्षभित्रमा के के भयो भन्ने कुराहरू तपाईँहरूले बुझ्नु पनि तपाईँहरू वाडा कार्यालय आउनुहोस् र 4 वर्षभित्रमा तपाईँहरूले के के गर्नुभयो, कार्यविधि या के के काम गर्नुभयो त्यो पनि बुझ्न सक्नुहुन्छ। तर कम्तीमा एउटा टेबलमा बसेर हामीले गर्नुपर्ने कुराहरू के के छ अब बेलबारी 11 मा, त्यो कुराहरूलाई लिएर चाहिँ अगाडि बढ्न चाहिँ जरुरी छ। तर फेसबुकमा लेखेर राजनीति हुँदैन। मैले बारम्बार भनिरहेको छु, मैले अहिले राजनीतिक बेलबारीको मात्रै होइन, आज नेपालकै राजनीतिक हेर्नुहोस्, आज फेसबुकबाट राजनीति गर्नु खोजेर आज नेपाल सरकार चलाउँछु, नेपाल चलाउँछु भन्ने लागिरहेछ, तर त्यसरी हुँदैन। त्यसैले बेलबारी 11 का पनि राजनीतिकर्ताहरूलाई फेसबुकबाट होइन, आउनुहोस्, वाडामा चित्त बुझेन वाडाका नेताहरू वाडा अध्यक्षसँग कुरा गर्न आउनुहोस्, नगरको नेताहरूलाई नगरसँग चित्त बुझेन भने नगर प्रमुखसँग टेबलमा बसेर गर्नुहोस्। तर कसैको चरित्र हत्या गरेर तपाईँहरूले फेसबुकबाट चाहिँ राजनीति गर्नुहुन्छ भने अब भौतिक हामीले पनि विचार गरेर अगाडि बढ्नुपर्नेछ। राजनीति घरको ढोकामा बसेर उभिएर राजनीति गर्ने हो, घर घरमा पुगेर, फेसबुकबाट होइन। त्यसै कारणले मैले भने आजभन्दा 2 हप्ता अगाडि हाम्रो बेलबारी 11मा ठुलो घटना घटेको थियो, तर हामीले पनि धेरै संयम अभ्याएर यसरी हुँदैन, उहाँहरूले जे गर्नु गर्नुभयो भनेर हामीले पनि केही कुराहरू राख्यौँ। चरित्र हत्या कसैले पनि गर्न मान्दैन। आज त्यो अरबपतिले पनि मान्दैन, आज त्यो सिटी सफारी कुदाउनेले पनि मान्दैन, आज दाउरा काट्नेले पनि चरित्र हत्या गरेको मन पराउँदैन। त्यसै कारणले चरित्र हत्या चाहिँ आज राजनीतिकर्तालाई चाहिँ गर्दा जे पनि हुन्छ भनेर सोच बोक्नु भएको छ भने त्यो चाहिँ हटाउनुहोस् आजदेखि। गरिबका छोराछोरी आज शिक्षामा हामीले क्लास 8, क्लास 10, क्लास 5लाई हामीले कोचिङ फ्री गर्न पाएको छौँ। आज हामीले अनुदानबाट हामीले 11 र 12 फ्री पढाउन पाएको छौँ बेलबारी 11मा। आज हामीले उद्घाटन गरेको चाहिँ होटल म्यानेजमेन्टको चाहिँ हामीले 50% चाहिँ हामीले आज अनुदान दिएर हाम्रो मेयर साहबले सहयोग गर्नुभएको छ। तपाईँहरूले कहाँ भेट्नु भएको छ हाम्रो बेलबारी नगरपालिका जस्तो शिक्षा र स्वास्थ्यमा? ल भन्नुहोस् त। त्यसै कारणले हामी चाहिँ राजनीतिक चाहिँ राम्रो जुत्ता लाएर होइन, राजनीतिक चिल्लो गाडीमा हिँडेर मात्रै राजनीतिक भन्दैन। राजनीतिक जसले गरिबको लागि, जसले चाहिँ आज शिक्षा लिन सकेन, जसले आज स्वास्थ्यमा उपचार गर्न सकेन, जसले चाहिँ आफ्नो भूमिका निभाउनलाई गाह्रो छ र जो राजनीतिकर्ताले आज गर्दैछ त्यो हो राजनीतिक भनेको विशेष। तर यहाँ त म अहिले लाग्छ यहाँ चाहिँ राम्रो कपडा लाउने बित्तिकै, चिटिक्कै कालो चस्मा लाएर चिटिक्कै कोट लाउने बित्तिकै, अनि त्यसपछि चाहिँ उहाँको एउटा फेसबुकमा चाहिँ फोटो आउने बित्तिकै चाहिँ त्यसको सपोर्टमा लाग्छौँ हामी भनेर हिँड्ने राजनीतिकर्ताहरूमा हामीले धेरै देखेको छौँ। त्यसै कारणले मैले जुन आज मैले यहाँ यो कार्यक्रममा मेयर साहबले हामीलाई 2-4 घन्टा टाइम दिएर महत्त्वपूर्ण टाइम पनि दिनुभएको छ। त्यसै कारणले हामीले यो विद्यालयमा गर्नुपर्ने आवश्यकता, विद्यालयमा हुनुपर्ने चाहिँ जति पनि कामहरू हामीले अगाडि बढाइ नै रहेको छौँ। वडा कार्यालयले पनि त्यत्तिकै सहयोग गरेको छ। नगर प्रमुखज्यूले पनि शिक्षाको लागि 100% एफोर्ट दिएर यसलाई अगाडि बढाइदिनु भएको छ। र यहाँ जुन समिति आज चाहिँ हुनुपर्ने, स्कुल चलाउने कसरी चलाउनुपर्छ भन्ने आज समितिहरू हुनुहुन्छ, उहाँहरूको डिजाइनले समितिलाई पनि, यो व्यवस्थापन समितिलाई पनि मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन्छु। आमा समूहलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि बेलबारी हाम्रो विद्यालयलाई चाहिँ अनुदानदेखि लिएर जति पनि सहयोग गर्नुहुने, आर्थिक, भौतिक, नैतिक सहयोग गर्नेलाई पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट र बेलबारी वडा कार्यालयकोबाट धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
सामुदायिक विद्यालय हाम्रो नेपालको ऐनले विद्यालयलाई दुईटा परिभाषा दिएको छ, एउटा संस्थागत, अर्को सामुदायिक। संस्थागत भनेको निजी लगानीबाट खोलिएका विद्यालयहरू, त्यसबाहेक अन्य भाषाका स्कुलहरू, धार्मिक स्कुलहरू पनि छन्। तर सामुदायिक विद्यालय भन्ने बित्तिकै यो समुदायमा आधारित विद्यालय हो। त्यसैले यसको विकासमा समुदायका हरेक क्षेत्रबाट त्यत्तिकै आवश्यकता पर्छ सरसहयोगको, चाहे त्यो भौतिक पूर्वाधारको सवालमा होस्, चाहे शैक्षिक गुणस्तरको अभिवृद्धि गर्ने सुझावको सवालमा होस्, सहभागिताको सवालमा होस् र विद्यालयमा आउने विद्यार्थीहरू र अभिभावकहरूको वातावरण शिक्षा मैत्री बनाउनका निम्ति खेल्नुपर्ने भूमिकाको सवालमा होस्। तसर्थ सामुदायिक विद्यालयमा समुदायको सहयोग बिना हामी कल्पना गर्न सक्दैनौँ। अहिले चाहे स्थानीय सरकारले होस्, चाहे प्रदेश सरकारले होस्, सङ्घीय सरकारले होस्, प्रदेश सरकारले त स्कुल चाहिँ स्थानीय सरकारको हो भनेको कारणले कुनै लगानी गर्दैन। विद्यालय भवनको निम्ति पनि अरू कुनै निम्ति पनि सानोतिनो रकम मात्रै दिने गरेका छ। तर सबैभन्दा ठुलो रकम सङ्घीय सरकारको शिक्षा मन्त्रालय र त्यसबाट आउने योजनाहरू र चाहिँ स्थानीय सरकारले आफ्नो योजना अनुसार गर्ने कार्यक्रमभित्रै पर्छ। तसर्थ विद्यालयलाई अहिलेको युग सुहाउँदो भनेको मतलब यतिखेर हामी यो जेनेरेसन, अहिले तपाईँहरू जो हुनुहुन्छ तपाईँहरूको जेनेरेसन भनेको अब एआईको जेनेरेसन हो, धेरै पर। तर आज हामीले हाम्रा धेरै विद्यार्थीहरूले कम्प्युटर छुन नपाएको अवस्था छ, कम्प्युटर कक्षा नदेखेको अवस्था छ। युग चाहिँ एआईमा पुग्यो, तर कम्प्युटर ल्याब प्रत्येक विद्यालयहरूमा स्थापना हुन सकेको छैन। यस्तो अवस्थामा हाम्रो नागरिकका छोराछोरीहरूले पढ्न परिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि यो सबै क्षेत्रलाई जुटाएर जसरी सामुदायिक विद्यालय अगाडि बढ्नुपर्ने हो, सबै ठाउँमा सबै माविहरू त्यसरी वा विद्यालयहरू त्यसरी अगाडि बढेका छैनन्। मैले यो जानकारीको रूपमा तपाईँहरूको बिचमा राखेको छ। त्यसैले मैले हरेक विद्यालयका प्रज्यूहरूलाई भन्ने गरेको छु, हरेक विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई भन्ने गरेको छु, तपाईँहरू समुदायमा आधारित भएर अगाडि बढ्नुहोस्। आफ्नो कार्यकालमा कम्तीमा पनि 1 करोडको कार्यक्रम समुदायमा आधारित गर्नुहोस्। त्यसरी गर्ने विद्यालयहरू अहिले अगाडि बढेका छन्। त्यसमध्ये यो एउटा विद्यालय हो। यो विद्यालयमा अहिलेसम्म समुदायको क्षेत्रबाट जसरी लगानी भएको छ, जसरी सहयोग भएको छ, यसले आफूलाई अगाडि बढाउन र चाहिँ एउटा सक्षम विद्यालयको रूपमा स्थापित गर्नका निम्ति अगाडि बढिरहेको अवस्था छ। यसलाई निरन्तरता दिनका निम्ति तपाईँहरू यसरी नै लाग्नुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। आशा र विश्वास पनि छ। यो पहिलो कुना विद्यालय भनेको सबै भौतिक पूर्वाधारदेखि सबै व्यवस्थापन सँगसँगै रिजल्टमा सधैँ 80% माथि निरन्तरता वा 90% भन्दा माथिको निरन्तरताको आवश्यकता आजको आवश्यकता हो। त्यो आजको आवश्यकताको वातावरण स्थापना गर्ने काम विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, आमा समूह लगायतले गर्नुहुन्छ। तपाईँहरूको मेहनत, तपाईँहरूको दक्षता, तपाईँहरूको कुशलता त्यो रिजल्ट दिने हो। तसर्थ मैले यति कुरा तपाईँहरूलाई यहाँनिर अनुरोध गरेँ। अझै धेरै कुरा हुन बाँकी छ। प्रविधि मैत्री क्लासरुमहरूको स्थापनादेखि लिएर साना क्लासमा अतिरिक्त क्रियाकलापहरूको व्यवस्थापन, खेलकुद सामग्रीहरूको व्यवस्थापन जस्ता कुराहरू विद्यालयमा अहिले पनि धेरै कुराहरू अभाव रहेको मैले महसुस गरिरहेको छु। त्यो सँगसँगै ती सबै कुरालाई परिचालित गर्ने जनशक्तिको अभाव पनि छ अनि त्यो सबैलाई अनुगमन गर्ने जनशक्तिको अभाव पनि छ। यो जिम्मा नगरपालिकाको हो। तसर्थ नगरपालिकाले पनि यसतर्फ सोच्दै आएको छ र कार्यक्रमहरू गर्दै पनि आएको छ र हामीले प्रत्येक वर्ष नयाँ कार्यक्रमहरू थप्दै पनि आएका छौँ। तसर्थ यी सबैलाई मध्यनजर गरेर हाम्रा भोलिका कर्णधार आजका विद्यार्थीहरूलाई सही शिक्षा दिएर एउटा राष्ट्रभक्त अनि सुशिक्षित, सुसभ्य र चाहिँ हरेक क्षेत्रमा दक्ष नागरिक बनाउने जिम्मा तपाईँ हाम्रोको अभियान हो। त्यो अभियानमा तपाईँ हामी सबैजना लागौँ। जसरी अभिभावकहरू लाग्नुभएको छ, बाहिरका समाजका हरेक व्यक्तिहरू लाग्नुभएको छ, त्यसरी नै सबैले जिम्मेवार बनेर अगाडि बढेको खण्डमा हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। र म यति कुरा राख्दै यो तपाईँहरूको आजको महत्त्वपूर्ण कार्यक्रम अत्यन्त महत्त्वपूर्ण ढङ्गले सफलतापूर्वक सम्पन्न भइसकेको छ। यसको पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको आयोजना गरेर नगरपालिकाको धेरै कुरा राख्ने मौका दिनुभएको छ, त्यसले पनि विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।
म धेरै बोल्न यहाँ जरुरी छैन। पहिलो एक नम्बर म के भन्न चाहन्छु भने बेलबारी नगरपालिकाले जम्मा 7वटा कोठा त अहिले यही 2 सालमा तयार गरिदिएर हाम्रो विद्यालयलाई टिनको छाना रहित बनाउन सहयोग गरेकोमा बेलबारी नगरपालिकाका मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। आजको एउटा कार्यक्रम जो विद्यार्थीसँग मेयर कार्यक्रम थियो, यो कार्यक्रमको मेजर उद्देश्य भनेकै हामीलाई नगरपालिकाले अहिलेसम्म दिएको कन्ट्रिब्युसन गरेको शिक्षाको लगानी हाम्रो घर घरसम्म पुगेन। अब तपाईँहरूको जिम्मा हो नगरपालिकालाई प्रमोट गर्ने। नगरपालिकाले यति लगानी गरिरहेको छ, हामीलाई यति सहयोग गरेको रहेछ, हामी त्यस कारणले हामी निःशुल्क पढ्न पाउने रहेछौँ भनेर अभिभावकसम्म पुर्याउने जिम्मा तपाईँहरूको हो। अब यसले भोलि फेरि यो लगानी वृद्धिमा सपोर्ट पुर्याउँछ। मेयर साहबलाई अर्को कुरामा म धन्यवाद दिन चाहन्छु। 3 लाख रुपियाँ मातृभाषामा छुट्याइरहेको रकमलाई 2 लाखहरू थप गरेर 5 लाख बनाइदिनु भएको छ। मातृभाषालाई स्थानीय पाठ्यक्रमसँग जोड्ने प्रतिबद्धताका साथ मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यो विद्यालयको भवन बनाउँदाखेरि बेलबारीका 11 नै वडाले गर्न नसकेको काम बेलबारी 11 नम्बरको वडाले गरेर 20 लाख रुपियाँ छुट्याएर मेयर साहबले 20 लाख रुपियाँ हालेर वडा नगर साझेदारीको कार्यक्रम मार्फत 3 कोठे भवन बनाउने र त्यस पछाडि आफ्नो पाएको तलबबाट, आफूले खाँदै आएको राज्यले दिएको तलबबाट यहाँको विद्यार्थी पढाउन सम्पूर्ण खर्च गर्ने हाम्रो बेलबारी 11 का वडा अध्यक्ष विक्रम राईलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँ मेरो विद्यार्थी पनि हो। उहाँ एउटा अत्यन्त डेलिभर गर्न सक्ने डाइनामिक के अरे वडा अध्यक्षमा पर्नुहुन्छ। त्यस्तै गरी होटल म्यानेजमेन्टको यो छोटो अवधिमा हिजो मात्रै सेटिङ गरेको थियो, आजै सबै यो मोकटेल बनाएर खुवाउन प्रयत्न गर्ने विद्यार्थी भाइ बहिनीहरू, त्यसलाई चाहिँ मतलब सिद्धार्थ सर जो बिहानदेखि खटेर यहाँ चाहिँ मतलब हामीलाई यो कार्यक्रममा रेकर्ड गर्न जुन एउटा वातावरण बनाइदिनु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई अर्को खुसीको कुरा त के लागेको छ भने हाम्रो यहीँको सरहरू र होटल म्यानेजमेन्टमा आउने भोकै बसेर यो कार्यक्रममा बस्नुभएको छ। म माइजूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आदरणीय सम्पूर्ण महानुभावहरू, वास्तवमा यो विद्यालयको एउटा लामो कार्यक्रम थियो, छोटो समयमा यसलाई समायोजन गरेर यो कार्यक्रमलाई स्पष्टका साथ कार्यक्रम समायोजन गरेर सञ्चालन गर्ने केदार सरलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सबै विद्यार्थीहरूलाई म अन्तिममा के अनुरोध गर्छु भने तपाईँहरू अब होटल म्यानेजमेन्टवाला, कम्प्युटर साइन्सवाला र हाम्रा शिक्षाका 11 कक्षाका विद्यार्थीहरूसँग हाम्रो फोटो सेसन छ। मेयर साहब र वडा अध्यक्ष लगायतको टिमसँग फोटो सेसन पछाडि हामी अनि मात्रै डिस्पर्स हुन्छौँ र यो कार्यक्रमलाई समापन गर्न सचिवज्यूलाई जिम्मा दिँदै मेरो छोटो कुरा यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।